साथीहरू। धुलो मैलो खेल्ने साथीहरू, तिहारमा देउसी भैलो खेल्ने साथीहरू, भट्ट्याउने साथी कहाँ पुग्यो आज, ए केटी पट्याउने साथीहरू। बाल्यकालमा स्कुलको घन्टी बज्नासाथ दौडिने साथीहरू, छुट्टीका दिन नारायणीमा पौडिने साथीहरू, हिजो खेल्थ्यौँ हामी एउटै चौरमा, आज खेल्दैछौ तिमी मेरो स्मृतिमा। खाली खाली छन् ती गल्ली अनि चौरहरू, खाली खाली छन् साँझमा ती चोकहरू, भरी छ त यो मन तिम्रो सम्झनाले, कहाँ छौ के गर्दैछौ यो प्रकृतिमा। मेरा प्रिय केटी साथीहरू, प्रिय अप्रिय ठुली अनि सानीहरू, तिमीहरूकै मुस्कानले खुलेका बिहानीहरू, मेरो छातीभित्र लुकेका तिम्रो छातीभित्र सुकेका हाम्रा मित्रता अनि प्रेमका अधुरा कहानीहरू। के बिर्सु र खै तिमलाई मेरी पूर्व प्रेमिका, तिमी नि त साथी नै थियौ, लौ भइगो तनी मान्दिए मभन्दा तिमी जाति नै थियौ। अहो सम्झिएर तिमलाई सबै थोक भुलेको दिन, तिम्रै लागि बगैँचामा गुलाब फुलेको दिन, जाली नै थियौ कि खै तर लाली त तिम्रो राम्रै थियो, तिम्रो लाली अनि लाली जोबनलाई हेरी गीत लेख्न सिकायौ, हारेपछि मात्र प्रेममा जित हुँदो रहेछ, तिमीले त्यो जित देख्न सिकायौ। झुकिएर लड्दा गिज्याउने साथीहरू, लड्यो उड्दैन भन्ने साथीहरू, उठ्यो हिँड्दैन भन्ने साथीहरू, हिँड्यो दौडिँदैन भन्ने साथीहरू, दौडियो अब लड्छ भन्ने साथीहरू। म कुनै धावक होइन, न जिन्दगी कुनै दौड हो, यो त यात्रा हो अनि म यात्री हो। अघि पुगेका साथीहरूले दौडिन सिकायौ, पछि छुटेकाहरूले धैर्य गर्न सिकायौ, महान त तिमी नै रहेछौ साथी, जसले निरन्तर हिँड्न सिकायौ।
नेपालमै बस बाबु भनेको मान्दै मानेन। सबै साथीहरू गए बा, म पनि जान्छु भनिस्। जान त जा बाबु, बल्ल बल्ल गरेर पैसा खोजेको छु। यो कुरा चाहिँ मनमा राखेछ है बाबु। जे जसो भए पनि खाना दुःख कहिल्यै नकाट्नु, सकेसम्म चाँडोभन्दा चाँडो पैसा पठाउनु है बाबु।
विश्वकै अग्लो शिखर जल धेरै भएको देशमा, उद्योग छैनन् राजनीतिक दल धेरै भएको देशमा, मेरो साथी बेरोजगारीले थला परेपछि, घर समाज साथीभाइ देशै छोड्ने सल्लाह गरेपछि, सपनाको झोला बोकी हुइकियो आकाशमा, ए साथी बरिलै नफर्के बाकसमा। समृद्धिको सपना बोकी परदेश पसेका साथीहरू, पराई देशको गुरु योजनामा फसेका साथीहरू, तिमीहरू भूगोलमा टाढा भए पनि मनको नजिकै छौ, तर कोही यस्ता पनि छन् जो नजिकै छन् तर मनमा छैनन्। बिन्ती साथी तिम्रा फोटाहरूले तिम्रो कथा नढाकिदेऊ, तिमीले हाँसेको देख्यौँ, नाचेको देख्यौँ, तिम्रा व्यथाहरू नि छन् कि नढाँटिदेऊ। तिम्री आमा घरमा रोएकी छन्, तिमीले मैदान नछाडेको भए पक्कै देश बनिसक्थ्यो होला, तिमी छिट्टै नथाकेको भए। खाडीको गर्मीमा नारी बजार्ने मेरा प्रिय कर्मयोद्धा साथीहरू, तिमीले कोइला खानी र तेल खानी नटेकेको भए, खाडीलाई आफ्नो जवानी नबेचेको भए, यो देशको भुँडी कहाँ भरिन्थ्यो र तिमीले रेमिट्यान्स नफेकेको भए। मोतीको पिञ्जराभित्र सुँगालाई सुनकै मकै दिए पनि लाग्नेछ उसलाई खुल्ला आकाशै प्यारो। परदेशी तिमी पैसाकै बोटोमुनि सुते पनि लाग्नेछ तिमीलाई सल्लाहकै बतास प्यारो। अस्ट्रेलिया, जापान, हङकङ या मलायाका साथीहरू, परदेशको कुनै सहरमा, सहरको कुनै चोकमा, चोकको कुनै भिडमा आफैभित्र हराएर डराएर कराएका साथीहरू, आऊ फर्केर आऊ, आफ्नै धरती टेक, आफ्नै धर्म अनि संस्कृतिको झोला बोक, तिमीले सिकेको ज्ञान अनि सिपले आफ्नै माटोमा आफ्नै भविष्यको चित्र खोप। विदेशको पिआर लिँदै देशप्रति चिच्याउने साथीहरू, पुर्खाले आर्जेको देशलाई थुक्क भन्दै गिज्याउने साथीहरू, डलर गनिसकेपछि अर्कैको देशको बनिसकेपछि कोही फेरि नचिच्याओस्, शुभकामना कुनै दिन देशले तिमीलाई नगिज्याओस्।
ल दाइ, एकदम राम्रो कविता सुनाउनु भयो।
ल अमृत, कविता चाहिँ यही हो। यसलाई एउटा चाहिँ के भन्दाखेरि भिडियो पोएम बनाउनु पर्छ।
हुन्छ, किन नहुनु।
यसो गरौँ, सुरुमा हामीले एउटा चाहिँ यसको लागि आउटलाइन तयार पारौँ, त्यसपछि कहाँ के गर्ने, कसरी खिच्ने, यो कुराहरू हेरेर अनि फर्दर वर्क चाहिँ अगाडि बढाउँला नि त।